सधैँ सम्झनुहोस्, City Zone Harijan Road, Kalimpong, GDNS भवनको पहिलो दोकान, जहाँनिर मोबाइल एसेसरिज, जेरक्स उपलब्धि छ। सम्पर्क नम्बर 7001884301।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। कालिम्पोङ इन्डस्ट्रियल पार्क परिसरमा हुकेर्सको आयोजनामा भव्यतापूर्वक सडकहरूलाई नै डेरा बनाई जीवन बिताउने असाईहरूलाई निधारमा टीका साथै गलामा पत्रीमाला लगाई दसैँ मनाइदिएको छ। सोही कार्यक्रम बीच चनमती अडियो भिडियो सिडीको पनि विमोचन भएको छ। उक्त कार्यक्रम बीच कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङ, सुरज लामा साथै हुकेर्सका संस्थापक एरोन योन्जनले यसरी जानकारी गराए।
प्रथम चाहिँ हाम्रै विभागकै एकजना हाम्रा आज अहिले सिलगढीमा कर्मरत हुनुहुन्छ डिएसपी हाम्रो उदय तामाङ सर। उहाँले धेरै दिनदेखि नै भन्नुहुँदै थियो, भाइ हाम्रो एउटा चनमती एउटा भिडियो एल्बम रिलिज हुँदैछ कालिम्पोङमै, अनि सबै कलाकारहरू हाम्रो कालिम्पोङकै लोकलै ज्यादा जस्तो छन् भन्ने खालको कुरा गर्नुभएको थियो। त्यसले उहाँको सरको कुरा लिएर नै हामी आज यहाँ आइपुग्यौँ। यहाँ आउँदाखेरि चाहिँ मैले अब यहाँ इन्डस्ट्रियल पार्कमा चाहिँ मैले आउँदाखेरि देखेँ कि धेरै रमाइलो लाग्यो। अहिले मैले यहाँ देख्दाखेरि यो एल्बमको यस इनागुरेसन मात्रै होइन रहेछ, यसमा हुकियसको धेरै सहयोग रहेछ यसमा। अनि म अझै एउटा कुरा के एड गर्नु चाहन्छु यहाँ भने, हुकियस जुन चाहिँ यो एउटा यस्तो खालको संस्था छ, उहाँहरूले निस्वार्थ रूपले नै गएको वर्षहरूमा पनि मैले देखेको त्रिकोण पार्कहरूतिर यसरी नै स्ट्रिट जति पनि यहाँनिर हाम्रो बेगर्सहरूलाई उहाँहरूलाई लिएर एउटा स्ट्रिट बेगर्स भन्नु अलिकति अप्ठ्यारो, एउटा अलिकति नमिल्ला, तर उहाँहरूलाई लिएर नै यसरी नै दसैँ, यसरी नै जति पनि हाम्रो नेपालीका चाडहरू जति पनि आउँछन् आएर उनीहरूलाई लिएर नै उनीहरूलाई सम्मिलित गरेर नै यसरी नै प्रोग्रामहरू गर्ने गर्छ। आज पनि दसैँको यो बडा दसैँको उहाँहरूले यहाँनिर यो पार्कमा शुभ उद्बोधन गर्नुभयो। आज नै यहाँबाट यस दसैँको शङ्खघोष यहाँबाटै सुरु गरिदिनु भयो। अन्त उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन्छु। अनि भविष्यमा पनि आउने दिनहरूमा पनि यस्तै खालके निस्वार्थ रूपले यसरी नै नोबल कामहरू उहाँहरूले गरोस्।
विशेष चाहिँ सर्वप्रथम हुकेर्सलाई धेरै धेरै धन्यवाद कि मलाई हिजो दिनै उहाँले फोन गरेर दुई तिनपल्ट फोन गरेर एरोन भाइ छोम्बे र दादा काइन्डली तपाईँ आइदिनुहोस्, भोलि चाहिँ हाम्रो एउटा दसैँको सुरुवात हुँदैछ र हामी आइपुग्यौँ। बडो ओसी ट्राफिक पनि आइपुग्नु भयो, अलिकति म आइपुगेँ। आइपुगेर मैले देखेँ कि आइपी पार्कमा जुन चाहिँ आइपी पार्क चाहिँ एउटा जनसाधारणमा अब बुढाबुढी होस् या जुन चाहिँ एउटा माहौल अहिले उहाँहरूले यहाँ एउटा क्रिएट गर्नुभयो दसैँको प्लस चनमती जुन चाहिँ एउटा एल्बम जो चाहिँ एकदमै राम्रो लाग्यो। उदय सरलाई धेरै धेरै धन्यवाद र लमो बहिनीलाई पनि धन्यवाद। र यसमा जुन चाहिँ हुकेर्सको कतिवटा माने सहयोग प्लस भिडियोमा हेर्नु पाएँ हुकेर्सको बहिनीहरूको जुन चाहिँ अब त्यो भयङ्कर राम्रो लाग्यो, जुन चाहिँ केटाले एउटा फलो गर्दै जाँदैछ भरे हुकेर्सको उयो लाउँदा आउँदा जुन चाहिँ त्यो एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। अब यो कसले एडिटिङ कसले उहाँले बनाउनु भएको उहाँहरूलाई त धेरै धेरै धन्यवाद। र सर्वप्रथम उहाँले हुकेर्सले चाहिँ अब आज मात्र होइन बहुत सालदेखि आएर यसरी सबलाई सहयोग कुनै पनि हेल्प गरेर हाम्रो जो उयो छ उनीहरूलाई गरेर प्लस बाहिर जहाँ पनि नेपाल होस् जहीँ पनि उहाँहरूले यहाँबाट सहयोग गर्नु जानुहुन्छ। र हुकेर्स जस्तो हामीले हाम्रो साथमा छ हाम्रो प्रशासनको, हामीले पनि केही सहयोग माग्नु पर्यो कस्तो त्यस्तो खालके भयो भने हामीले हुकेर्सलाई फोन गर्दा एकै वचनमा आइदिन्छ।
विशेष अब हाम्रो लगभग कार्यक्रम सकिन लागेको छ, स्वर पनि सकिन लागेको छ। मेन चाहिँ अब हरेक पर्वहरू हुकेर्सले मनाउँदै आइरहेको अनि आज पनि बडा दसैँको उपलक्ष्यमा हामीले सडकको असहायहरूसँग मात्र होइन तर जेनरल हामीसँग आइपीभित्र जो जति छ उनीहरूसँग पनि खुसियाली सेयर गर्ने, यो चाडको खुसी रमाहट सेयर गर्ने प्रयास गऱ्यौँ। अनि त्यसमा अहिले थुप्रैजना हामीसँग साथमा रहे, उनीहरूले पनि यो यस हामी मिलेर मनाउँ नमिलेर खुसी सेयर गरौँ भन्ने कुरा उहाँहरूले पनि एप्रिसिएट गरेर हामीसँग इन्भल्भ भए आज।
हामी सम्पूर्णलाई धन्यवाद भन्छौँ टिम हुकेर्सको तर्फबाट। र विशेष गरी यो गर्नुको सोचको पछाडि एउटा कुरो, एउटै मात्रै लक्ष्य के छ भन्दा हामी जस्तै जन्मेको मान्छे हामी हरेक दुःखमा सुखमा रमाउँदाखेरि हाम्रो जीवन इन्टरटेन गर्दाखेरि उनीहरूले चाहिँ सडकको गल्लीमा रुएर बसिरहेको, नाङ्गो भएको रुएर बसिरहेको, एटलिस्ट चाडपर्वमा त रमाओस् न उनीहरू भनेर हाम्रो सोच। त्यस कारणले गर्दा हामीले विगत धेरै वर्ष अगाडिदेखि नै यो काम गरिरहेछौँ। अनि आज विशेष जो जतिले पनि आएर हामीलाई सान्त्वना दिनुभयो, इन्करेज गर्नुभयो, हामी सबैजनालाई धन्यवाद भन्छौँ। अनि यो आइपीमा पनि हामीलाई यसरी अलाउ गर्नुहुने अनि विशेष गरी यहाँ पार्टी अफिस हामीले डल्लै आज युज गरिरहेका छौँ। यो गोजमुमो जिल्ला समिति यहाँ के छ यहाँको उहाँको प्रेसिडेन्ट सेक्रेटरीदेखिको लिएर भए भएको हाम्रो सबै अरू अर्गनाइजेसन कति के छ, नारी मोर्चा, यो विद्यार्थी मोर्चा के युवा मोर्चा, उनीहरूले नै हामीलाई हरेक कुरामा हेल्प गरिदियो। अफिस डल्लै आज हामीलाई छोडिदिएको छ। त्यस कारणले गर्दाखेरि हामी उहाँहरूप्रति पनि धन्यवादी छौँ। मिडियाको सबैजनालाई एकदम बेसी धन्यवाद भन्छौँ। अनि पुलिस डिपार्टमेन्टबाट पनि हामीलाई यसरी आएर एप्रिसिएट गरिदिनु भयो, सहयोग गरिदिनु भयो। अनि यो प्रोग्रामको लागि सहयोग गर्ने जम्मालाई पनि हामी एकदम बेसी धन्यवाद भन्छौँ। विशेष गरी पुनम मेरी जो हङकङमा हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको थियो, म पनि हात बटाउँछु भनेर उहाँलाई पनि सम्झना गर्छौँ। अनि यो कार्यक्रममा हामी कन्टिन्यू गर्छौँ, हरेक पर्वहरू हरेक चाडहरू यसरी नै मनाइ नै रहनेछौँ, उनीहरूसँग खुसी सेयर गर्नेछौँ। यसले समाजमा एउटा राम्रो इम्प्याक्ट दियोस्, एउटा पोजिटिभ भाइब्स, एउटा पोजिटिभ कुरा फैलियोस् भन्ने हामी चाहन्छौँ। उनीहरूलाई हामीले तिरस्कार गर्ने होइन, उनीहरू डिप्राइभ छ तर उनीहरूलाई भुल्ने होइन भन्ने सोच, त्यो कन्सेप्ट, त्यो मेन्टालिटी चाहिँ हाम्रो सोसाइटीमा जागोस् भन्ने हामी चाहन्छौँ। Thank you very much.
यहाँको कुमुदिनी होम्स परिसरमा 2 दिवसीय open inter dojang taekwondo championship सुसम्पन्न भएको छ। विशेष गरी उक्त प्रतियोगितामा कालिम्पोङदेखि बाहिर जस्तै सिलगढी, सिक्किम, आसाम लगायत विभिन्न ठाउँका खेलाडीहरूले भाग लिएका छन्। सोही ताइक्वान्डो खेल प्रतियोगिताबारे प्रकाश लामा ताइक्वान्डो दोजाङका इन्स्ट्रक्टरले यसरी जानकारी गराएका छन्।
म प्रकाश लामा, ताइक्वान्डो दोजाङको इन्स्ट्रक्टर र हामीले आज यो कुमुदिनी होम्समा 13-14 को ओपन इन्टर दोजाङ ताइक्वान्डो च्याम्पियनसिप राखेका थियौँ र नानीहरूको धेरै राम्रो गेमहरू हुँदैछ र यसरी नै भोलिको दिनमा नानीहरूले सानो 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 गेम गर्दा गर्दै भोलिको दिनमा यसरी नै नेसनल इन्टरनेसनल खेल्नेछ। र जति पनि अब आज गार्जेन्सहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र भोलि पनि च्याम्पियनसिप हुँदैछ हाम्रो, भोलि 14 फाइनल हुनेछ। भोलि पनि आइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र हाम्रो यहाँ कतिजना गेस्टहरू आउनुभयो आज, एनजिओको म्याम आउनुभएको थियो दार्जिलिङबाट, हाम्रो इन्टरनेसनल रेफ्री प्रवीण सर आउनुभएको थियो, यहाँको सर रेङ्गेन सर आउनुभएको थियो। र यसरी नै हामीले ताइक्वान्डो चाहिँ सिकाएर अगाडि लाने र यसरी सिकाएको छ भने चाहिँ नानीहरू भोलि दिनमा एउटा ताइक्वान्डोले गर्दा डिसिप्लिन पनि सिक्छ र भोलि दिनमा नराम्रो कुरोमा जाँदैन।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।